राजाको शुभकामना सन्देश भनेको देश समृद्ध बनोस्, नेपाली जनता सुखी होउन्, यही चाहना हो राजाको। देशमा उद्योग धन्दा खुलोस् होस् भन्ने चाहना हो। अब यो राजाको चाहनामा कति कतिले ओहो भनेर विरोध गर्ने गर्छन्, गजब लाग्छ मलाई। किन भन्नु होला भने यो देशको भलो होस् भन्न कसैले नहुने। अब यहाँ त म एउटा रमिता देखाएको छु, एउटा कस्तो भन्नु होला, रमिता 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 माथि रमिता भइसक्यो। किन भन्नु होला भने देशको भलो होस् भन्नेलाई त देख्नै नहुने। यो कहाँबाट कसरी यो सञ्चालित भएको छ, कसले चलाएको छ, यो त गजब कुरा चाहिँ त्यो छ आश्चर्यको कुरा त हेर्नुहोस्।
घुमाउरो पारामा जुन गणतन्त्रवादी दलहरूलाई चकमा दिने अभिव्यक्ति थियो होइन, तन्त्र र वादभन्दा माथि उठौँ भनिसकेपछि कसरी लिनुभएको छ?
अह त्यो होइन, के भने यो के भनेको हो भने राजाको त्यो बाणीले अब वादहरू चाहिँ कुनै वाद होइन, सबैभन्दा राष्ट्रवाद चाहियो, कुनै वाद होइन राष्ट्रवाद चाहियो। हामी नेपाली हुनु पर्यो, नेपाली भएर बाँच्नु पर्यो र देशको उन्नति गर्नु पर्यो। राजाको त भनाइ त त्यो हो नि, त्यसरी बुझ्नुपर्छ नि। अनि गलत अर्थ लगाएर हुन्छ, आफू गल्ती गर्ने दोष राजालाई दिने, यस्तो यस्तो चालले देश चल्छ, देश बर्बाद बनाउने कुरा भएन भने।
होइन, कता कता जे भए पनि त अब कुनै वादतिर नलागौँ भनेपछि अब यिनै गणतन्त्रवादी दलभित्रका जसरी अघि पछि छन् नि अब नेपाली जनताहरू काङ्ग्रेस एमाले माओवादी भएर त्यो वादभन्दा माथि उठौँ भनिसकेपछि कता कता काउन्टर जस्तो पनि लागेन र तपाईँलाई?
अब यस्तो हुन्छ हेर्नुहोस्, के छ भन्नु होला भने यसरी भन्नु पर्दाखेरि वादको कुरा अब त यहाँ त के त भन्दा अब बहुदल, धेरै दल, धेरै वाद हो। तर कुरो चाहिँ के छ भन्नु होला भने अहिले यहाँ राजाको सायद मन दुखिया पनि होला, किनभने वाद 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 भनेर देश बर्बाद हो भन्ने कुरा त दुःख त लाग्यो होला। तर राजाले चाहिँ के त भन्दा कुनै पनि वादलाई प्रतिबन्ध लगाऊँ भनेर भन्या त होइन नि त। तर कुरो के भन्दा सबैभन्दा राष्ट्रवाद चाहियो, हुनुपर्ने कुरो त राष्ट्रवाद पो हो त, त्यो सम्झाएको हो नि राजाले।
तर घुमाउरो पारामा मैतिर आउँ भन्ने जस्तो अभिव्यक्ति देखिन्छ नि कता कता लोजिक होइन, मलाई नै समर्थन गरौँ, अब देश बिग्रियो देश बचाउँ र कुनै वाद छोडौँ भनिसकेपछि मेरै कित्तामा उभियौँ देश बचाउँ भन्न खोजेको होइन र?
यस्तो के हुन्छ भन्नु होला भने अब राजाले अब वाद, विभिन्न वाद भनेर म फलानु म फलानु म फलानु भनेर देश भत्काउनेतिर नजाऊँ, मेरो त्यो चाहना छैन हो। म कुनै वादको मान्छे होइन, म चाहिँ साझा मान्छे हो। तर हामी सबै साझा बनौँ, सबै मिलौँ, राजाको भनाइ त त्यो हो नि त।
राजा कसरी साझा भएर काङ्ग्रेस एमाले माओवादीहरूले त कट्टर दुश्मन सोचिसकेका छन्, राजावादीहरू अझ राजाको समर्थनमा लाग्नेलाई त खुलेरै अब मन्त्रीहरूले नै बोलिरहेछन्, जहाँ भेट्यो ती रोडमै पछार्छौँ भन्दैछन् भनिसकेपछि राजा कसरी साझा भए?
अब यो भन्ने चाहिँ कसले भन्छ भन्नु होला भने जसले विदेशीसँग पैसा खाएर यो देश भत्काउने जिम्मा ल्याएको छ त्यसैले भन्छ। यो किन भन्नु होला भने यो मेरो मात्रै भनाइ भएन। अब किन भन्नु भने अन्तर्राष्ट्रिय जगतले भनेको कुरा भयो यो होइन, कतिपल्ट दोहोऱ्याइरहने अमेरिकी ब्रायन मास्टले भनेको कुरा भयो, भ्रष्टाचार धुन्धान गरेको कुरा डोनाल्ड ट्रम्पले भनेको कुरा भयो, हो कि होइन भन्नुहोस् न। अनि कुरो के छ भन्दा यहाँ अब राजाको भनाइ त त्यो पक्का हो भन्ने मलाई लाग्दैन, तिमीहरूलाई चाहिँ मान्दिनँ म भाठा आओ भनेर म मान्दिनँ। तर कुरो चाहिँ यहाँ चाहिँ के भयो भन्नु होला भने अहिले मैले भन्दा पनि यो देशमा प्रजातन्त्र छैन, गणतन्त्र होइन भन्छु मैले। किन त भन्नु होला भने प्रजातन्त्र भनेको के त? प्रजातन्त्रमा एउटा साधारण कुरो भनौँ यहाँलाई, अब आफ्नो नेता जनताले चुन्न पाउने अधिकार त हुनुपर्छ, बोल्न पाउने अधिकार हुनुपर्छ, वाक स्वतन्त्रता। खै त त्यो हरायो नि, किन?
वाक स्वतन्त्रता छैन, गणतन्त्रले मात्रै हो बोल्न दिएको, राजाको पालामा त बोल्न पाइँदैन थियो भन्ने तर्क छ, बोल्यौ कि जेलमा हालिन्थ्यो भन्ने तर्क छ।
ओहो, तपाईँलाई एउटा कुरा मैले भन्छु, राजाको हुकुमबाट भएको कति कुराहरू सर्वोच्च अदालतमा गएर मुद्दा गएर त्यो सर्वोच्च अदालतले हराइदिएको थियो, कति कुराहरू त्यसो थियो हो। अब वाक स्वतन्त्रताको कुरो त छैन र त्यो बेला नपाउने अहिले पाउने जुन कुरा यहाँले भन्नुभयो नि, त्यो कुरो त अस्ति 15 गतेको आन्दोलनमा कति त्यही मान्छेहरू जुन पक्राउ परे नि, बोलीकै भरमा पक्राउ परे होइन र?
हो कि होइन भन्नुहोस् त?
तर भाँडभैलो गर्नुभयो रे, त्यो मान्छे मार्नुभयो, आगजनी गर्नुभयो, तोडफोड गर्नुभयो भन्ने आरोप छ नि त राजावादी राजा समर्थकहरूलाई।
होइन, त्यो चाहिँ के छ भन्नु होला भने त्यो असाध्य शङ्काको घेरामा छ होइन। अब मलाई कुरा गर्नुभयो भने त त्यहाँ म उपस्थित पनि थिइनँ हो, तर कुरो कस्तो छ भन्नु होला भने त्यो शङ्काको घेरामा छ किन भन्नु होला भने त्यो मान्छे जो सुरेश रजक पत्रकार मर्नुभयो, एबी न्युज टेलिभिजनको होइन त, हो नि। अब उहाँको अहिलेसम्म भनेको मैले सुन्छु, अब क्यामेरा पनि छैन, मोबाइल पनि छैन हो। अब उहाँ चाहिँ थपक्क कुर्सीमा बसिराख्नु भएको डढेको मान्छे फेला पारियो भनिन्छ, अनि त्यो पोल्दाखेरि ऊ छटपट्याएन, अनि कुर्सीमा थपक्क बसिरहेको छ। यसको अनर्थ के छ? अब यो त छानबिन भएर न्यायिक आयोग भनेको छ, त्यो आयोग कसरी गठन हुन्छ, हुनुपर्ने हो, भएपछि मात्रै बाहिर आउला, हो कि होइन भन्नुहोस् न।
तर आगो चाहिँ राजावादीले लगाएका रहेछन् नि, भिडियो त लिक भयो नि होइन?
राजावादीले आउला भने खै तपाईँले कसरी भन्नुभयो? राजावादीले म राजावादी हो, मैले आउला भनेर गएको त मैले चाहिँ चाल पाएको छैन।
होइन, त्यही राजाका टी सर्ट लगाएका, राजाको टाटु हानेका व्यक्तिले आगो लगाइरहेको भिडियो त हिजो लिक भएको छ, त्यसबाट त पन्छिन पाइएन नि।
अब मलाई चाहिँ कस्तो लाग्छ भन्नु होला भने
सुरेश रजकलाई त कसले मार्यो या आफै मरे त छानबिनको पाटो होला, हामी दोष लगाउन चाहँदैनौँ। तिनकुनेमा आगो लाउने सुरुवात त राजावादीले गरेका रहेछन् नि, त्यो त स्वीकार्नु पर्यो नि।
अब यस्तो लाग्छ कि मलाई कस्तो लाग्छ भन्नु होला भने अब राजाको फोटो राखेर गएर कसैले लाएको छ भने पनि मलाई यहाँ कस्तो लाग्छ भने कसैले त्यो बदनामी गर्नलाई त्यसरी पठाइदिए पो हो कि, शङ्काको कुरा है मेरो, नत्र भने मलाई लाग्छ राजावादी हो भन्नेले त्यो काम गर्नै सक्दैन। किन भन्नु होला भने म तपाईँलाई एउटै कुरा भन्छु, तत्कालीन माओवादी युद्धमै भएको बेला थियो, तत्कालीन अवस्थामा पनि मैले महाराज सरकारसँग सरकार माओवादीको बारेमा कसो कुरा लाग्छ भनेर अरू अरू पार्टी सबै पार्टीको बारेमा मैले सोधेको थिएँ। त्यो सोद्धाखेरि राजाले के हुकुम बक्सिया थियो भने म त पार्टीको राजा त होइन, माओवाद, एमालेवाद, काङ्ग्रेसवाद, कुनै राप्रपावाद, यो कुनै वादको राजा त होइन, म त सम्पूर्ण देशवासी जनताको साझा राजा नि मैले त कसैलाई काखा र कसैलाई पाखा गर्न हुँदैन। मेरो कर्तव्य भनेको त के हो भने बाटो बिराएर खराब बाटोमा गएकोलाई सही बाटोमा ल्याउनु, ठिक बाटोमा ल्याउनु मात्रै मेरो कर्तव्य हो। म त साझा व्यक्ति, राज संस्था भनेको साझा हो, कहिले नि कसैको व्यक्तिगत हुँदैन। त्यो हुकुम भएको थियो नि राजाले। अनि त्यस्तो राजाले को समर्थनमा जाने मान्छेहरूले त्यो गर्छ भन्ने म कल्पना पनि गर्न सक्दिनँ।
तर तिनकुनेको नाइके त राजा ज्ञानेन्द्र नै हुन्, उनकै इसारामा त्यो घटना घटेको हो भन्ने आरोप छ।
होइन, त्यो यहाँलाई कसले भनिदियो ल भन्नुहोस्, तपाईँलाई म प्रश्न गरेँ।
प्रधानमन्त्री, गृहमन्त्रीदेखि अर्थमन्त्री सबैले खुलेरै बोलिरहेछन् नि।
अब उहाँहरूको कुरा
सांसदहरूले संसदीय त्यो सुन्याई समितिमा पनि त्यही कुरा उठिरहेको छ।
प्रधानमन्त्रीको गृहमन्त्रीको कुरा पत्याउन लायक कुरा छ र उहाँहरूले त अब जसो जसो जे जे भन्नुहुन्छ होइन। अब हाम्रो अब झट्टै भइहाल्ने रे प्रधानमन्त्री भने पनि सुनेको छु, शेरबहादुर देउवा नै अब उहाँ आदित्यनाथको बारेमा एक दिन एउटा कुरा भन्नुभयो, भोलिपल्ट माफ माग्नुभयो, लाजमर्दो कुरा सही छैन भन्नुहोस् न। हो भनेपछि अब यहाँ त कुरो त के भयो भन्दा सर्वसाधारण नेपाली नागरिक जनता चाहिँ राष्ट्रको पक्षमा, अनि ठुला ठुला नेता हुँ भन्ने जसले नेतृत्व अहिले गरिराख्नु भएको छ उहाँहरू चाहिँ राष्ट्रको पक्षमा नभएपछि दुर्भाग्य भने त्यही होइन।
जस्तो राजाको सन्देशमा पनि जस्तो तिनकुनेमा विभिन्न आगजनी भएर क्षति भएको होइन, अझ मानवीय क्षति भएको सुन्दा दुःख लागेको छ भन्ने आयो। अब यता सरकारले राजालाई दोषी देखाउँदै गर्दा राजा पनि अनभिज्ञ, त्यो घटना सुन्दाखेरि दुःख लाग्यो भन्दै गर्दा त्यो दोषी चाहिँ को हो त तिनकुनेको भन्ने कुरा छ। जनता त अन्यलमा छन् नि।
यस्तो
सरकारको कुरा सुन्दा राजा दोषी, राजावादी र राजाको सन्देश सुन्दाखेरि को दोषी ठ्याक्कै छुट्याइदिनुहोस् न।
अब यहाँ यस्तो हुन्छ, के छ भन्नु होला भने त्यो आन्दोलन अब यसरी भन्नुपर्छ, 25 गते राजा पोखराबाट काठमाडौँ सवारी हुँदा त्यो जुलुस जुन स्वागतकोमा लागि गएको थियो नि, त्यो त खास त्यहाँ त केही गर्न गएको थिएन, त्यो पनि राजाले ल आऊ आइदिनु पर्यो भनेर आएको होइन। अब 15 गतेको जुन कुरो छ त्यो 15 गतेको कुरा नि राजाले चाहिँ जुलुस निकाले हो, राजाले अराएको हो।
अनि राजाले हामीलाई अराएको गरेको भनेर त्यो संयोजक भने मान्छेले भनेको छ। अनि राजाले चाहिँ मैले गराउँछु भने र हुकुम भएको हो। अनि के शङ्काको भरमा अनि आफू आफूले चाहिँ गरेको चाहिँ केही नहुने, अनि राजालाई चाहिँ शङ्काको भरमा अनि दोषारोपण गर्न मिल्छ, देश जोगाउन आँट्यो भनेर रिस उठेको हो भने त्यसमा मेरो भन्नु केही छैन हो। राजाले यो देश जोगाउन आँटे, हामीले बर्बाद पारिदिन आँटेका थियौँ, भएन, यो राजालाई त कारवाही गर्नुपर्छ, दोष लगाइरहनुपर्छ भन्ने हो भने मेरो भन्नु केही छैन। नत्र भने कुरा कस्तो भन्नु होला भने अहिलेको लडाइँ भनेको त्यो 62-63को लडाइँ पनि अहिलेको लडाइँ मेरो आफ्नो विचारमा म के भन्छु भने देश बर्बाद बनाउनलाई ठेक्का लिनेहरू र नेपालको सम्पदा विदेशीलाई जिम्मा लगाउन नचाहने राजाको बिचको लडाइँ थियो त्यो। हेर्नुहोस् हो, मैले राजालाई प्रश्न गरेको थिएँ राजै भएको बेलामा। अनि मैले के भनेर प्रश्न गरेको थिएँ भने महाराज धीराज सरकार, अब माओवादीले प्रमुख मालिक राजासँग वार्ता गर्छु नोकरसँग होइन भनेर राजालाई मालिक मानेर पार्टीहरूलाई नोकर भनिरहेको अवस्था, अरू पार्टी त कसरी राजाको नजिक हुने भन्ने कम्पिटिसन चलिरहेको अवस्था, त्यो अवस्थामा त्यस्तो अवस्थामा राज संस्थालाई किन अप्ठ्यारो अप्ठ्यारो भइरहेछ, किन कमजोर भइरहेछ सरकार भनेर सोद्धाखेरि के हुकुम बक्स्यो भने तपाईँले भनेको कुरो मैले बुझेँ, तपाईँको राजाले त्यसो गर्न सक्दैन हुकुम हो। अनि मेरो फेरि छिटो बोल्ने कुरा छ। अनि मैले कसरी बिन्ती चढाएँ भने हो महाराज भनेर आन्तरिक कारण र बाह्य कारण अलिकति दर्शाएँ राजालाई। अनि राजाबाट के हुकुम भयो भने हो तपाईँ कुरा छिटो बुझ्नुहुन्छ, सम्झौता गर्ने एउटा हद हुन्छ, म सम्झौता कति गरौँ, म नेपालको सम्पदा विदेशीलाई जिम्मा लगाएर राज संस्था जोगाएर राजा भइरहने पक्षमा म छैन। त्यस्तो भन्ने व्यक्ति, एउटा कुरा तपाईँलाई यहाँ भन्छु, पदको लागि डोनाल्ड ट्रम्पदेखि लिएर विश्वमा भएको सबै चुर्लुमै डुब्छन् नि। अनि म मेरो देशको सम्पदा जिम्मा लाएर राजा भइरहन चाहन्न भन्ने त्यस्तो महान व्यक्तित्व राजालाई आरोप लायो भने यो देशको हालत के होला?
होइन, जस्तो नागार्जुनमा हुँदा त यतिको विदण्डता मचायो भने नारायण हिटीमा थिए भने कस्तोसम्म विदण्डता मचाउँथे भन्ने आरोप आयो नि त पछिल्लो समय।
आरोप जे जे लाए नि हुन्छ, त्यो वितण्डा मचायो भन्ने जे जे भन्नु मलाई लाग्छ। मलाई त अहिले त केही जानकारी छैन, मैले कसैलाई भेटे पनि छैन, म आन्दोलनमा गए पनि छैन। मलाई कसो लाग्छ भन्नु होला भने अहिले चाहिँ यो जुन के छ भन्दा त्यो गणतन्त्र भन्ने वस्तु 72को दस्तावेज संविधान भनिया छ, त्यो आएपछिको कुरा यो देश फुलेर फलेर भरिपूर्ण भएर सबै जनता सुखी भइदिएको भए कुनै पनि नागरिकले प्रश्न उठाउँथेन। सबै सुखी भए, सबै पाएपछि खान पाएपछि भइहाल्यो नि। हो,
हुस्की र बियर चोर्ने राजावादीलाई मन्त्री बनाउनु भन्दा पशुपतिका बाँदरलाई मन्त्री बनाउनु फाइदा छ, तिनीहरूलाई मन्त्री बनाउँदा राम्रो भनिसके त प्रधानमन्त्रीले।
पख्नुहोस् त्यसमा, पख्नुहोस् त्यसमा म जाउँला। अब
राजावादीको हैसियत कतिसम्म गिराएका छन् प्रधानमन्त्रीले, कसरी लिनुभएको छ?
होइन होइन होइन, त्यसो पनि होइन। कसो भन्नु होला भने अब यहाँ त के छ भन्नु होला भने भनिन्छ यहाँ, मैले मेरो भाषा होइन, कतिजनाले एकले अर्कोलाई भिजिलान्ते भनेर लाउँछन् नि आरोप, हो, विभिन्न भन्छन्।
झोले भन्छन्, भिजिलान्ते भन्छन्।
त्यस्तै कुराहरू भयो होला। जो राजाको समर्थनमा म छु भन्ने व्यक्ति गएर त्यसो गर्छ भन्ने म चाहिँ आफू चाहिँ कल्पना नि गर्न सक्दिनँ। हो, अब राजा अब त्यो बेलाको लडाइँ चल्यो त्यसरी तपाईँलाई अहिले मैले भनेँ हो, महाराजले चाहिँ देशको सम्पदा विदेशीलाई जिम्मा लगाउन चाहिएको छैन। अब लगाउनेको चाहिँ यहाँ बोलावाला भयो। अब कुरो कस्तो छ भन्नलाई भने अहिले तपाईँलाई भन्नुपर्छ, मैले युक्रेनको हालत हेरिराख्नु भएको छ नि तपाईँले, त्यहाँ अमेरिकाले के त भन्दा त्यहाँको सबै लिए भनेर हो व्हाइट हाउसमा युक्रेन डोनाल्ड ट्रम्प र जेलेन्स्कीको पर्यो नि सङ्ग्राम, सङ्ग्राम भन्नुपर्छ त्यसलाई। त्यहाँ गएर अहिलेसम्म कसैले त्यहाँ नगरेको कुरो भयो नि त त्यो, हो कि होइन भन्नुहोस्। अब त्यो जेलेन्स्कीले नि के सम्झिराख्यो भन्दा सबै सहयोग त त्यसै दिइरह हो, मलाई माया गरे हो भनेर। अब दिनेले त के भन्दा स्वाट्टै खाउँला भनेर हो, मुटु कलेजै खाउँला भनेर हो। त्यस्तै नेपालको सम्पदामा आँखा लाउनेहरूले जसरी तसरी यो गर्नै परेको थियो, गरेको भयो। अब अर्को कुरा तपाईँलाई म के भन्छु भन्नलाई भने राजा मियो भएको भएर गोरु नारेर दाइँ भइरहेको थियो हो, मियो ढल्यो, अब गोरु जताततै जान लाग्यो, जे जे नि गर्न लाग्यो, उता नि हान्छ उता नि हान्छ, कानलाई नि भत्काउँछ, छिन्न भिन्न सत्यनाश पारिसक्यो। हेर्नुहोस्, अब यो सत्यनाश त पार्यो पार्यो, अब यो सत्यनाश के छ भन्नलाई भने यो सत्यनाशले कता जान्छ अब तपाईँलाई भनौँ। यहाँ के छ भन्नलाई भने योभन्दा अगाडिको प्रभुराम शर्माले भदौतिर कहिले हुनुपर्छ भन्नुभएको थियो, आतङ्कवाद प्रवेश गर्ने शङ्का भन्नुभएको थियो नि, त्यसलाई सानो कुरो लिनु हुँदैन। त्यो स्थितिले नेपाल के हुन्छ भन्नलाई भने नेपाल त खतम होला होला, हुन्छ हुन्छ नै, तर चीन र भारतलाई ठुलो नोक्सानी हुनेछ।
जस्तो स्वदेश फर्क स्वदेश नै स्वर्ग भन्ने एउटा लोजिक ल्याउनु भएको छ, यसले केही मिनिङ राख्छ?
ओहो, यो गर्नुपर्ने त्यो त डोनाल्ड ट्रम्पले पनि भनिदिनु भयो, आयो
राजाको सन्देशमा थियो, उसले धेरै नेपालीको मन छोएको छ, कसरी लिनुहुन्छ?
होइन, हुनुपर्ने नै त्यही हो, जे हुनुपर्ने थियो यो देशको लागि जसरी भलाइ हुने हो त्यही कुरो थियो। के थियो भन्नु होला भने म तपाईँलाई भन्छु, मैले कहिलेकाहीँ भन्ने गरेको छु, नेपालको कुना कन्दरा पहाड पर्वतमा सुन हिराको खानी, हाम्रो युवा रुँदै रुँदै खाडी मुलुक जाने भनेर हो। यहाँ के छैन, सबै कुरा छ, त्यो हुँदा हुँदै खाडीमा नोकर भएको छ, मालिक हुने नेपालीको छोरो नोकर भएको छ। के छ भन्नु होला भने अघेर यहाँबाट चाहिँ खाद्यान्न अरू अरू देशमा दिने देश अहिले ल्याएन भने 2 महिना बाँच्न पाउँदैन त्यो अवस्थामा।
रेमिटेन्सले देश चलेको छ। जस्तो राजाकै पालामा बनिसकेका उद्योग धन्दाहरू यिनै दलहरूले बेचेर खाइसके भनिसकेपछि विदेशीका नेपालीहरू फिर्किँदाखेरि कसरी स्वर्ग हुने? खाली पेटमा बाँच्ने हो र नेपालीहरू अब?
ल हेर्नुहोस्, तपाईँलाई एउटा कुरा भन्छु, राम्रो प्रश्न गर्नुभयो। उद्योगहरू भने त तपाईँलाई म एउटा कुरा के भन्छु भने माओवादी जनयुद्धकालमा होस्, पछि होस्, जहिले होस्, हो 48 सालदेखि होस्, यो उद्योग बेच्नु हो, यो उद्योग बेच्नु, यो उद्योग आगो लाउनु, यो देशको उद्योगहरू ध्वस्त पार्नु, यो देशको लागि फाइदा हो त? हो। यो ध्वस्त पार्नलाई कसले अराछ यहाँ हो? अनि देशको युवालाई विदेश पलायन कसले बनाएको छ यहाँ? अब के छ भन्नलाई भने राजाको यो राम्रो सन्देश आयो भनेर यहाँले सम्झाउनु भयो नि जुन कुरा, अब यो त यहाँ के छ भन्नलाई भने यहाँ के छैन, त्यो खाडीमा गएको युवा जति सबै नेपाल आए सबै नेपालमा काम पाउँछन्। तपाईँलाई म एउटा कुरा भन्छु, अहिले एमसिसी भनिया छ अमेरिकाको कुरो, अब अर्को कुरो के छ भन्दा ऋण लिएर बनाउने भनेको बुढी गण्डकी प्रोजेक्ट भनिया छ, यहाँ कुनै ऋण लिनु पर्दैन, यो त्यसै हाम्रै स्रोत साधनले हाम्रै नेपाली जनताले बन्छ हो। अब के भइसक्यो यहाँ त आजभन्दा 7 वर्ष अगाडि थाहा नै छ यहाँलाई, 6 खर्ब भएको ऋण 27 खर्ब नाग्यो, 27 खर्ब 65 अर्बै कति भइसकेको छ, हो कि होइन भन्नुहोस्। त्यो के हुँदैछ, देश कसो हुँदैछ, कति बिक्री भइसक्यो। हाम्रो उद्योगहरू हेर्नुहोस् त, एउटा कुरा नि, त्यो गोरखकाली रबर उद्योग, त्यो श्रीलङ्का, भारत, बङ्गलादेश, भारत समेत जाने टायर जान्थ्यो, त्यो बन्द। अनि त्यहाँबाट यहाँ काम कसरी पाउने? अब के हुन्छ भन्नु होला भने यहाँ त हाम्रो स्रोत साधनले उद्योग खोल्न पर्यो, औद्योगिकरणमा देश लानु पर्यो, हाम्रो खाडीमा गएको युवाले यहाँ काम पाउनु पर्यो हो, अनि त्यो उत्पादित वस्तु अन्तर्राष्ट्रिय बजारमा पठाउनु पर्यो। त्यो किसिमको सरकार चाहिएको छ यहाँ। राजाको चाहना त्यही छ, राजाको हिजोको शुभकामना सन्देश बाणी त्यही नै हो, चाहिएकै त्यही छ नेपाललाई।
जस्तो अब तपाईँहरू झन्डाविहीन हुनुभयो होइन, राजावादी राष्ट्रवादीहरू, जस्तो राजावादी राष्ट्रवादीहरूलाई पार्टीको झन्डा गनाइरहेको थियो, राष्ट्रिय झन्डा चन्द्र सूर्य अङ्कित झन्डा बोकेर जुलुस लाउनुहुन्थ्यो, जता पनि कुद्नुहुन्थ्यो, त्यो झन्डा बोक्ने अधिकार छैन भनिसके गगन थापाले।
अब यस्तो
अब के बोकेर हिँड्नुहुन्छ तपाईँहरू?
यो दुर्भाग्य कुरा उहाँलाई बौलाउनु भयो त भन्नु, अलिक कसरी भन्नु होइन। भोलि परे देश हाँक्ने प्रधानमन्त्री हुन्छु भनेर लाग्नु भयो मान्छे,
त्यो झन्डा बोक्ने अधिकारै छैन भन्न मिल्छ अर्थ?
यस्तो नालायकी कुरा बोल्न हुन्थेन,
जस्तो महामन्त्री काङ्ग्रेसको त्यत्रो अब पहिलो ठुलो दलको महामन्त्रीले झन्डाविहीन बनाइदिनु भयो, तपाईँहरूको झन्डा के हो राजावादीहरूको?
बोल्नै नहुने कुरा बोल्नुभयो उहाँले। यो कुरो उहाँले फिर्ता लिनुपर्छ। किन भन्नु होला भने राष्ट्रिय झन्डालाई नै कसरी बोक्न नपाउने भए त के राष्ट्र खत्तम पारिदिउँ भने हो, बिलाइदिन खोज्या? यो गजब कुरा भयो भने सबैले सोच्नुपर्ने अवस्था आयो कि आएन? के बोल्नुभयो उहाँ त धेरै चिप्लिनु हुन्थेन, पुष्पकमल त चिप्लिराख्ने बोल्दा, अनि यस्तरी त गगन थापा चिप्लिनुहुन्छ भन्ने कुरा मलाई लाग्थेन। अनि राष्ट्रिय झन्डा बोक्न नपाउने भने के हो त्यो?
अब मलाई त तपाईँले भन्नुभयो राष्ट्र, म त कुनै पार्टीमा छैन, म कुनै पार्टीमा छैन, अहिले यहाँ टेलिभिजनबाट म बोल्दैछु, म कुनै पार्टीमा छैन।
राष्ट्रिय झन्डा नबोक्नु बरु काङ्ग्रेस एमाले माओवादीको बोक्नु भन्न खोजे हो कि?
खै अब त्यो चाहिँ भए उहाँसँगै प्रश्न गर्नुपर्ने भयो होइन, नत्र उहाँले के भन्न खोजेको यो त राष्ट्रिय झन्डामा राष्ट्रिय झन्डाको चाहिँ संरक्षण गर्न हुँदैन भन्ने अर्थ लाग्छ नि यो त।
उहाँहरूले बनाएको झन्डा अरे नि त, काङ्ग्रेसले बनाएको हो राष्ट्रिय झन्डा।
अब यो गजब कुरा, अब त के त्यस्तो भनिदिनु भएपछि उहाँलाई के भनी साध्य छ र हो?
यो त इतिहास होला यो राष्ट्रिय झन्डाको त।
अब उहाँलाई त अहिले भन्दाखेरि त म चाहिँ भन्छु अब योभन्दा बढी के भन्ने र यो बोली फिर्ता लिनुहोस्, मैले बोल्न नहुने कुरा बोलेँ भनेर माफ माग्नुहोस्। अस्ति शेरबहादुर देउवाले उहाँ आदित्यनाथको बारेमा माफ माग्दा तपाईँले पनि माफ माग्नु भइहाल्छ, के लाज, मागिदिनुहोस् हो। उतातिर माफ माग्नुभयो शेरबहादुर देउवाले भने नेपाली जनतासँग माफ माग्दा तपाईँलाई के फरक पर्यो? मागिदिनुहोस् गगन थापाज्यू, मागिदिनुहोस् भन्छु म त, माफ माग्नुपर्छ।
जस्तो अब तपाईँहरू त खुलेरै यो व्यवस्थाको विरोधमा उत्रिनु भएको छ, जसरी पनि राष्ट्र बचाउनको निम्ति राजतन्त्र फिर्किनै पर्छ भन्ने तपाईँहरूको मूल एजेन्डा हो। यो संविधान पनि मान्दैनौँ भन्ने तपाईँहरूको एजेन्डा हुँदै गर्दा तपाईँहरूको विरुद्धमा दलहरू त एक ढिक्का भएर उभिसके। अब प्रधानमन्त्रीले पनि खुलेरै बोलिसकेका छन्, 4000 मान्छे ल्याएर रोडमा उफ्रिने यो व्यवस्था विरोधीलाई जसरी पनि हामी गलत पाउँछौँ कारबाही गर्छौँ भनिसकेपछि यता अर्थमन्त्रीले त झन् हिजो खुलेरै बोलिसक्यो राजावादीलाई रोडमै पछार्छौँ भन्दै गर्दा त्यो बाँध त्यो बारलाई छिचोल्न सक्नुहुन्छ?
ओहो, अब एउटा कुरा के भन्नु होला भने अब कुकुरले खुट्टा टोक्यो भने कुकुरको खुट्टा टोक्न हिँड्न हुँदैन होइन। अनि फेरि के भन्नु होला भने पछार्छु भनेको छ, तपाईँ बल गर्न सक्नुहुन्छ त जुन कुरा भन्नुभयो नि, उहाँहरूले जति भए पनि सक्नुहुन्छ पछार्न। अस्ति त्यत्रो गोली पड्काउने मान्छेहरूको उहाँहरूको हातमै छ, उहाँहरूले सक्नुहुन्न र? उहाँ त सक्नुहुन्छ। अब हामी जस्तो निहत्था नागरिकले त के गर्न सक्ने नि, केही गर्न सक्ने कुरा हुँदैन। तर पनि के हो त भन्दा हाम्रो चाहना भनेको चाहिँ देश जोगाउँ भन्ने त भइरहेको छ नि। तपाईँलाई मैले अहिले भन्नुपर्दा आजको कुरा, आज अब यो के भन्दाखेरि यसरी जुलुस निक्लिया होरिया भने त अस्ति भर्खरदेखि नै हो। म राजाको समर्थनमा आजदेखि होइन, राजा राजै भए बेलादेखि त्यो बेलादेखि निरन्तर निरन्तर अहिलेसम्म नै हो। किन भन्नु होला भने राजा राष्ट्रवादी भएको भएर म राजावादी भएको कुरा चाहिँ त्यसरी हो क्या। भोलि राजाले राष्ट्रहितमा राजा लागेनन् भने राजा पछि को लागिरहन्छ र? लाग्दैन, मै लाग्दिनँ नि, हो कि होइन भन्नुहोस् न। त्यस कारणले गर्दाखेरि यो देशको हित गर्ने राजा पछि लाग्न नहुने कारण के त? अनि नेपालको राष्ट्रिय झन्डा बोक्न नहुने कारण के त? यो त अनौठो अनर्थ भयो नि, देशमा ठुलो अनर्थ कुरा बोलिदिनु भयो नि उहाँले, यो बोल्नै नहुने कुरा बोल्नुभयो।
अब सक्नुहुन्छ तिनकुनेको आन्दोलन पश्चात 200 भन्दा माथि राजावादी राष्ट्रवादीहरू अहिले पक्राउ परिसकेका छन्। अरूलाई पनि भिडियो फुटेज हेर्दै प्रहरीले करापझ्याप पारिसकेको छ। विशेष गरी तिनकुनेका कमान्डर भनेका दुर्गा प्रसाई पनि प्रहरी हिरासतमा छन् भनिसकेपछि अबको आन्दोलन कसले हाँक्ने? आन्दोलन त सेलाउँदै गयो नि, होइन र?
यस्तो हुन्छ हेर्नुहोस्, आन्दोलन कसले हाँक्ने भन्ने कुरा के हुन्छ भन्नु होला भने अब यो आन्दोलन भन्ने कुरा सारा जनताको जनमानसमा के परिसकेको छ भने अहिलेको व्यवस्थाले उहाँहरूले चलाइराख्नु भएको शासनले देशलाई हित गर्दैन भन्ने कुरा सबैको मनमा भइसकेको छ। जो त्यहाँ हालीमुहाली लिनु भएको छ उहाँहरू बाहेक है भइसकेको छ। त्यसै भएर यो आन्दोलन के हुन्छ भने नेतृत्व कसैले गर्नै पर्दैन, स्वस्फूर्त आउनु पर्ने अवस्था भइसक्यो क्या। हामी नै अनागरिक हुन लाग्ने अवस्था सिर्जना भइसकेपछि निक्लिनु परेन, पक्कै निक्लिन्छन् नि। कारण त त्यसरी हो नि, त्यो त स्वस्फूर्त जनता निस्किन्छ नि।
होइन, नेतृत्व क्यापेबल सक्षम भएन भने त फेरि तिनकुने दोहोऱ्याउने घटना भन्ने कुरा होला।
होइन
नेतृत्व त एउटा सक्षम हुनु पर्यो।
नेतृत्व भने चाहिँ के छ भन्नु होला भने बिना नेतृत्व पनि क्या जनता स्वस्फूर्त नै आउँछ भनेको छु नि मैले। नेतृत्वै नभए नै आउँछ। नेतृत्व गर्ला कसैले, बेग्लै कुरा हो, पार्टीगत भनेर गर्लान्, के गर्लान्, कसो गर्लान्, ती अलगै कुरा हो। तर जनता स्वस्फूर्त होइन यो चाहिएन भने के गर्ने? अब तपाईँलाई एउटा कुरा उदाहरण भन्छु म, सायद उहाँ चाहिँ पश्चाताप गरिसक्नु भयो होला। अस्ति अब इमेज च्यानलमा जगदीश खरेलसँग अन्तर्वार्तामा पुष्पकमल दाहालले के भन्नुभयो भने जनता आयो भने के लाग्छ त, राजा आउँछन् भनिदिनु भयो नि। हो, एउटा कुरा तपाईँलाई याद होला, कुनै दिन के भन्नुभएको थियो उहाँले भने राजा हुँदा त देशको शान पनि थियो मान पनि थियो नि, अहिले त शान पनि छैन मान पनि छैन।
कस्तो यो देश बर्बाद पार्ने संविधान बनाएछौँ हामीले, यस्तो छी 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 भने हो नि उहाँले, त्यो हो कि होइन भन्नुहोस् त। त्यो त्यत्रो त्यो देश हाँकेको, जनयुद्ध हाँकेर आएको त्यत्रो 3 चोटि प्रधानमन्त्री भएको मान्छेले त्योभन्दा अरू के भन्ने? उहाँलाई चित्त बुझेको छैन, यो मन परेको छैन, उहाँले आफै भन्न सक्नु भएको छैन, पिल्सिनु भएको छ हो, त्यो कारणले हुँदैछ। अनि अर्को कुरा पनि तपाईँलाई म भन्छु, पुष्पकमल दाहाललाई नि यो खुसी हुनुहुन्न क्या, किन भन्नला भने अब अस्ति आन्दोलन यहाँ यस्तो भयो भनेर मैले उहाँ तराईको कार्यक्रम छोडेर आएँ, डर लाग्यो भन्नुभयो नि उहाँले, डराएको कुरा त व्यक्त गर्नुभएको हो नि हो। अनि अर्को कुरा पनि के बोल्नुभयो भन्दा कोर्स करेक्सन गर्ने भनेर भन्नुभयो नि, हाउसबाट, बाहिरबाट भयो भने देश बर्बाद हुन्छ, कोर्स करेक्सन हाउसबाट गर्नुपर्छ भनेर त उहाँले बोल्नुभयो, तपाईँलाई थाहा छ नि हो। त्यो भनेको कुरा विचार गर्नुहोस् त के भने हो, बाहिरबाट भयो राजसंस्था पुनर्स्थापना गर्ने यो आन्दोलन हो नि, अब त्यहाँ बङ्गलादेशको जस्तो हुने विभिन्न हुने भयो भने यो बर्बाद हुन्छ। म चाहिँ के बुझ्छु भने अब हामीले जुन 65 सालमा अब राजालाई पाखा लाउने भनेर जुन निर्णय गऱ्यौँ त्यो हाउसले हो, त्यो चाहिँ गल्ती भएछ। अब त्यो सच्याम कोर्स करेक्सन गरेर, कोर्स करेक्सन गर्ने भनेर त्यही त हो नि, सच्याम भने हो भनेर म बुझ्छु हो। सायद अब मलाई लाग्छ कि उहाँले उहाँको भनाइ हेर्दाखेरि उहाँको मनमा नि राज संस्था ठिक थियो, राज संस्था ठिक थियो भनेर त उहाँले भन्नुभएको पहिलेको कुरा मैले यहाँलाई अघि नै दर्शाइसकेँ।
जस्तो तपाईँले अब नेतृत्व भन्दा पनि जनता आफै जाग्नुपर्छ, स्वतःस्फूर्त भन्दै गर्दा फेरि गरिबकै छोरा मर्नुपर्ने,
अब यस्तो छ हेर्नुहोस्, कुरा चाहिँ के छ भन्नु होला भने
अरूलाई नेता बनाइदिन पटक पटक गरिबकै छोराले ज्यान त्याग्नुपर्ने भन्ने होला। तिनकुने घटनामा पनि दुईटा गरिबकै छोरा मर्यो, त्यो कमान्डरहरू सबै फरार भएको, कसैलाई केही हुँदैन। अब 62 63को जुन यो व्यवस्था ल्याउनको निम्ति आन्दोलनमा पनि गरिबकै छोरा मर्नुपर्ने, अरूलाई नै फाइदा हुनुपर्ने भनिसकेपछि नेपालीहरूले चाहिँ कहिलेसम्म मरिरहने क्या गरिबका छोराछोरीले?
त्यो कुरो होइन, त्यो कुरो किन होइन भन्नु होला भने यहाँ यो सरकार भनेको सरकारले के भन्दैछ भने प्रजातन्त्र, बोल्ने अधिकार पाएको, जे जे पाएको अनि भनेको छ, त्यो माथि बन्देज नलगाउने हो भने यो सरकारले अलिकति पनि सम्झिने हो भने त्यहाँ किन गोली चलाउने, किन त्यहाँ हानमार गराउने? त्यो त सरकारको जिम्मेवारी कुरा हो नि, सरकारले जिम्मा लिनुपर्छ नि। त्यो त जनतालाई गोली हान्ने, जनतालाई मार मराउने काम त होइन, शान्ति सुरक्षा दिने काम थियो नि त सरकारको त। अनि कसैले पनि के भन्दा यो चिज मन परेन भन्न त पाउनु पर्यो नि, हो कि होइन भन्नुहोस् न। हो, त्यो पनि पाएन भने के हुन्छ अहिले यहाँ के हुन्छ त्यो अवस्थाले? यहाँनिर तपाईँलाई म एउटा कुरा भन्छु, के छ भन्नु होला भने मियो गाड्ने कुरा मैले जुन गरेँ नि, यो नेपाल के हो भन्नु होला भने एउटा मियो हो। यहीँबाट यो मियो यहाँ गाडेपछि दाइँ भइरहेछ हो, हामी पराल हुरेर त्यहाँ राख्छौँ, माडेर धान पनि आउँछ। तपाईँको गाउँतिर थाहा छ छैन, मेरो गाउँतिर थाहा छ क्या हो। हो त्यस्तै भइरहेको छ। अब त्यो के हुन्छ भन्नु होला नि, मियो भएन भने त्यो 15-20 वटा नारेको गोरु छताछुल्लो जता पनि जाने भयो भने कता कानलाई भत्काउँछ, कता भत्काउँछ, कता भत्काउँछ, कता भत्काउँछ हो। त्यो भत्काउने कहाँ भत्काउँछ तपाईँलाई म भनौँ। अब त्यो उसले त्यहाँबाट उफ्रिन पायो भने त्यहाँ त भत्कायो भत्कायो, त्यहाँबाट उफ्रिन पायो भने कता भन्नु चारैतिर हान्छ। त्यो हान्दा कसलाई पर्छ मार? भारत र चिनलाई पर्छ हो। मार पर्ने त उसलाई हो नि। नेपालको मियो भत्कियो भने चिन र भारत भत्कियो भन्ने जान्नुहोस्।
जस्तो राजाको सन्देशमा अब पृथ्वी पथको बाटो अवलम्बन गर्ने भन्दै गर्दा यसले के लोजिक राख्छ, ठ्याक्कै आज जनताले खुलाइदिनुहोस् त।
मेरो विचारमा चाहिँ है, मैले नि त्यो सुनि नै हालेँ। पृथ्वीनारायण शाहले के हुकुम भएको थियो भन्दा नेपाल 4 जात 36 वर्णको साझा फुलबारी हो, सबैको हो हो। अनि अर्को पनि छ उपदेश के छ भन्दा प्रजा मोटा भए दरबार बलियो रहन्छ हो। हो यसरी के त भन्दा पृथ्वीनारायण शाहले सबै मिलेर यो सबैको हो, साझा फुलबारी हो, सबैको देश हो, सबै मिलेर बनाऊ। त्योभन्दा के फरक पर्यो? फरक चाहिँ के पर्यो? राजाले यो देशको हित हुने कुरा बोल्नै नहुने, यो अन्तर्राष्ट्रिय जगतले के सोच्ला, एउटा गजब कुरा छ के हेर्नुहोस् त। त्यही विरोध गर्ने हो भने अन्तर्राष्ट्रिय जगतले नि सोच्ने कुरा छ नि। यो देशको नेपालको हित हुन्छ भन्ने कुरा त कसैले बोल्नै नहुने, यहाँ त त्यो अवस्था सिर्जना भयो देशमा। ल मैले तपाईँलाई अघि नै भनिसकेँ, म कुनै पार्टीमा छैन, केही छैन, मेरो दैनिक लेखेर बोलेर नै मैले आफ्नो मनको कुरा व्यक्त गर्ने हो। वाक स्वतन्त्रता भनिया छ हो।
प्रजातन्त्र भनेको छ। खै अब प्रजातन्त्र भने त अहिले त यहाँ त भेडो बनाएर अब माओवादी भनेर लागेको छ। अब माओवादी भनेको खै चाइनाको माओको सिद्धान्त मान्ने हो कि होइन त्यो पनि मलाई थाहा छैन। अब त्यो माओवादी भनेर लागेकोलाई लगेर काङ्ग्रेसलाई भोट हाल भनेको छ, काङ्ग्रेसको भनेरलाई माओवादीलाई हाल भनेको छ। अनि उसको आफ्नो विवेक प्रयोग गर्न पायो अनि आफ्नो जनता चुन्न पायो, यो प्रजातन्त्र हुन्छ, यो गणतन्त्र हुन्छ। त्यसै भएर यो प्रजातन्त्र पनि होइन, गणतन्त्र लोकतन्त्र मैले यसलाई मानेको छैन।
अनि जस्तो अब नेपाल जोगाउनको निम्ति राजा चाहिँ कहिले फिर्केर आउलान् त, कहिले नारायणहिटी छिर्लान्, कहिले शिरपेच लाउलान्, खुलाइदिनुहोस् आज।
अब यस्तो हो, हेर्नुहोस्, म ज्योतिषी त होइन, मलाई लाग्छ छिट्टै आउनुपर्ने हो। अब यो के भन्दाखेरि कतिले यसैमा नि अब बिरालोले मुसा खेला झैँ भनेर खेलाइराखेका पनि होलान् हो, तर छिटो आउनुपर्ने हो। अब राज संस्था छिटो आएन भने हो, यही अवस्था रहिरह्यो भने कस्तो छ भन्नला भने नेपाल बिलाउँछ, हराउँछ।
होइन, जस्तो नेपाली जनताको बलबुतोले राजा नारायणहिटी छिर्लान्, भू राजनीति पनि जोडिन्छ नि त नेपालको सन्दर्भमा। उत्तर दक्षिणदेखि अमेरिका, युरोपियन युनियनदेखि रसियासँग जोडिएको छ नेपालको राजनीति भन्छन्।
अब यस्तो छ हेर्नुहोस्, हो
जनताहरू जति सडकमा उत्रिए पनि जनताले ल्याएर टिपेर राखेको राजा नारायणहिटीमा कति टाइम टिक्ने भन्ने कुरा होला फेरि।
तपाईँले राम्रो प्रश्न गर्नुभयो, यो कुरा ठिक हो। विदेशीको कुरा जुन गर्नुभयो नि, अब हाम्रो परराष्ट्र मन्त्रीले भन्नुहुन्छ भारत यहाँ सरकार चेन्ज गराउने पक्ष यहाँ छैन भन्नुहुन्छ, अर्कोले त्यसै भन्छ, देउवाले त्यसै भन्नुहुन्छ, चाहना छैन ल हेर।
देउवाले नि त्यही भने नि, चाहना छैन इन्डियाको भनिसक्यो नि।
यो नालायकी कुरा भयो कि भएन भन्नुहोस् त। यो त सरकार त यो त हामीले अब विश्व संसारले के भने होला, यहाँको सरकार त भारतले बनाइदिने पो भन्नुभयो उहाँहरूले, सोझै भने होइन त्यो, उसले आँट्यो भने हुन्छ, उसले आँटेको छैन ल ल ल हेर। यो रमिताको कुरो यो के भन्न खोजेको, देशलाई कहाँ लान खोजेको भन्नुहोस् त। यो त गजब लाज शरम पनि अलिकति त हुनुपर्छ भने भन्नुहोस् न, हो कि होइन भन्नुहोस्। अब अस्ति भनिहालेँ, माधव नेपालले भनिदिनु भयो अब गणतन्त्र ल्याउने बेला राजा ज्ञानेन्द्र र म गिरिजा बसेर सल्लाह गरेर ल्यायो, यो माओवादी भनेर त पछि आयो यसले होइन, गजब कुरा भन्नुभयो। हामीले देख्दाखेरि माओवादीको धुनधान नभए भएदेखि कहाँ कसो हुन्थ्यो होला र उहाँहरू त कसरी चाहिँ नजिक हुने भनेर शरणै पर्नु भएको थियो।
त्यो त प्रचण्डले नै बोले नि, गिरिजा र म मिलेर युद्ध लडे हौँ, हाम्रो फोन हुन्थ्यो, संवाद हुन्थ्यो, छलफल हुन्थ्यो भनेकै हुन् नि।
पद नपाएर अब भन्न त के त भन्दा बाबुराम भट्टराईले नि हो कि जस्तो लाग्छ भन्नुभयो क्यारे, छिटो हानिदिनु पऱ्यो, फलानु चौकी चौकी हानिदिनु पऱ्यो भनेर गिरिजाले भनेर हामीले हाने पनि भन्नुभयो भन्न चाहिँ होइन। अब यो त हेर्नुहोस् त्यहाँ पुर्याउनु भयो तपाईँले, त्यो त दुर्भाग्य त्यहाँभन्दा अरू हुन्छ र। अघि नै यो व्यवस्थाको बारेमा तपाईँले जुन कुरा गर्नुभयो, अब यहाँ अब हिजो नि उठ्या छ, जहिले उठ्या छ प्रश्न, छँदै थिएन सम्झौता।
होइन, अब जस्तो राजा फिर्काउन विदेशी समर्थन होला कि नहोला भन्ने कुरा छ नि त।
यस्तो छ हेर्नुहोस्, एउटा कुरा म तपाईँलाई के भन्छु भने विदेशी समर्थन छ र छैन भन्ने कुरा, विदेशी म चाहिँ के भन्छु भने विदेशीको समर्थनले राजा ल्याइदिने फालिदिने नहोस्, हुन हुँदैन, हामीले आफै हुनुपर्छ।
अन्तिममा छौँ हामी।
त्यो भयो भने राष्ट्र बलियो भयो, कुरा बुझ्नुभयो बुझ्नु भएन। अब यहाँ त अहिले त के थियो भन्दा गल्ती त जो दलहरू भन्नेले यहाँ के देखिया छ भन्नुहोला भने त्यो बेलामा देश बर्बाद पार्ने र जोगाउनेको लडाइँ थियो। जानाजान भुलचुक परमेश्वर भन्नुहोस् हो, र उसमा हाउसले जुन गल्ती गर्यो राज संस्था फालेर, त्यही हाउसले अस्ति सङ्केत गर्नुभयो नि त पुष्पकमल दाहालले, हो त्यो सङ्केत पक्का त्यो ठेट सङ्केत हो क्या, उहाँलाई म स्वागत गर्छु,
तर राप्रपामा पनि कुर्सीको लागि स्वार्थ देखियो होइन, जसरी एउटा देशको पाँचौँ ठुलो शक्ति होइन रिप्रेजेन्ट गरिरहेछ हाउसमा पनि, जुन राजाको कित्तामा उभिएको छ, यो संविधान पनि मान्दिनँ भनिरहेछ।
यहीँ गर्नुपर्छ।
अलिकति स्वार्थ बाजियो नि त राप्रपाको पनि, जुन एउटा संवैधानिक राजतन्त्र ल्याउने, सेरेमोनियल किङ राख्ने, कार्यकारी प्रमुख प्रधानमन्त्री हुने भनिसकेपछि कुर्सी आफू पड्काउने, राजालाई खोपाको देउता बनाउने भन्ने लोजिक आयो होइन।
अब यो चाहिँ कुरा चाहिँ कस्तो छ भन्नु होला भने जुन कुरो भत्किएपछि बनाउन समय लाग्छ हो, बनाउन समय लाग्छ, त्यसमा के छ भन्नु होला भने अहिले अब युग परिवर्तन भइसकेको छ हो। त्यो बेलामा के त भन्दा ऊ बेलाको चाहिँ अब निरङ्कुश भएर नि राजा राज संस्था चल्न गाह्रो हुन्छ हो। त्यस कारणले के भन्नु होला भने खास प्रजातन्त्र तपाईँलाई भन्नुपर्दा त्यो प्रजातन्त्र देशमा चाहिएको छ। यो संविधानले पनि त्यो प्रजातन्त्र, यो अहिलेको भनेको 72 दस्तावेज भन्छु म, यसले नि प्रजातन्त्र मान्दैन, यसले प्रजातन्त्र कुनै भ्यालु राख्दैन। 47को संविधान भनेर यहाँ कसैले भनेको छ नि, त्यही ल्याए सम्पूर्ण कुरा हुन्छ भनेको छ नि। त्यो 47 संविधान त्यसैलाई माने भए 52 सालमा माओवादी जन्मिँदै जन्मिन्थेन नि, त्यसले पनि समस्या समाधान दिँदैन।
तर राप्रपाले भनेअनुसार राजा ल्याउने, हातमा पनि हतकडी, खुट्टामा पनि नेल बाँध्ने अनि कराते हान भने जस्तो राजाले फाइट गर्न सक्छन्।
पख्नुहोस्, मलाई एउटा भन्न दिनुहोस्, पख्नुहोस्, म एउटा कुरा भन्छु,
राजाले त कार्यकारी हुनु पर्यो नि त, भ्रष्टहरूमाथि एक्सन चाल्न सक्ने एउटा हुनु परेन प्रमुख।
म त्यसैमा जान्छु। कसो छ भन्नुहोला भने अब यहाँनिर के हुनुपर्छ भन्नुहोला भने यो देशमा संविधान न त 47 संविधानले काम लाग्दिन्छ, न यो अहिलेको 72को दस्तावेजले काम दिन्छ हो। पुनर्लेखन अर्कै संविधान लेख्नुपर्छ। त्यो एउटा कुरा यहाँ भन्नु कसरी मलाई कसले के भन्ला हेर्नुहोस्, त्यो भारतको नरेन्द्र मोदी आएर हाउसलाई सम्बोधन गर्दा देखाएको नेपालप्रतिको माया जतिको पनि हाम्रो नेताले नदेखाउनु त्यो बेला, किनभने उनीहरूले भनेको कुरा है, मैले भने होइन, मोदीले चाहिँ माया देखाएको कुरा, मोदीले नेपालमै संविधान बनाने के लिए ऋषिमन चाहिए भन्दाखेरि टेबल ठटाउनु भएको थियो नि, ऋषिमनले नबनाएर किन यो चाहिँ कंसरूपी मनले बनाउनु भयो त संविधान, हो कि होइन भन्नुहोस्। हो, त्यस कारणले गर्दाखेरि अब यहाँ त नेपालमा के चाहिन्छ तपाईँलाई म भनिदिउँ, एउटा चाहिने कुरा चाहिँ संविधान लेख्नुपर्छ। कस्तो संविधान लेख्नुपर्छ? त्यसरी त्यसले दिशा दिनलाई, नेपाललाई सही बाटो दिनलाई राज संस्थात्मक प्रजातान्त्रिक कम्युनिस्ट व्यवस्था संविधानको भावनामै त्यही लेख्नुपर्छ, त्यो संविधान बनाउनुपर्छ, तब त्यो संविधानले देशलाई विकासको बाटोमा अघि बढाउँछ। अनि राजालाई कुनै अधिकार नदिएर त हुँदैन, एउटा अधिकार त दिनुपर्छ, अधिकारै विहीन भए त के काम लगाएर अरूले आएर देश बेच्दै नि सक्ने, त्यो चाहिँ हुँदैन।
खोपाको देउता जस्तो होइन?
राष्ट्र र राष्ट्रियताको सवालमा चाहिँ त्यो अधिकार चाहिँ राजामा हुनैपर्छ, किनभने अहिले त्यही खड्किराखेको छ कि त्यही कुरो खड्किएको छ राष्ट्रियताको बारेमा चाहिँ। त्यो चाहिँ के भन्दा कसैले केही जिम्मा लाउनलाई त्यो सिक्किम जिम्मा लाए झैँ हाउसले जिम्मा लाउन पाउने चाहिँ त्यो चाहिँ हुनु हुँदैन राष्ट्रियताको सवालमा मात्रै। अरू यहाँ त प्रजातन्त्र भने चाहिँ के छ भन्नलाई, अनि अर्को नि मैले कुरा भने राज संस्थानमा प्रजातान्त्रिक कम्युनिस्ट व्यवस्था तपाईँलाई भने, त्यो भने कस्तो भन्नु होला तपाईँले भने, यहाँ चाहिँ मैले आफूले भन्दा चाहिँ यहाँ के भयो, दलतन्त्र भयो, प्रजातन्त्र भएन। त्यसै भएर सर्वप्रथम यो दलतन्त्र हटाउनुपर्छ। भोलि गगन थापा उठ्नुहोस्, चुनाव लड्नुहोस्, पुष्पकमल दाहाल लड्नुहोस्, बाबुराम भट्टराई लड्नुहोस्, हो माधव नेपाल भने बुढो खाडोदेखि तन्नेरी केटो जोसुकै लड्नुहोस्, तर यो देशको नेपाली जनताले मतदान दियोस् अनि चुनियोस् न, भइगयो नि, अनि आएर तपाईँहरू हाउसमा बनाउनुहोस्, गर्नुहोस्, हो त्यो पो प्रजातन्त्र हुन्छ त। यहाँ त दलतन्त्र भन्यो, एउटा दलले अर्को उता भोट हाल भन्यो, उता हाल भन्यो, जनतालाई त भेडो बनाउने, यस्तो प्रजातन्त्र हुन्छ? यसलाई प्रजातन्त्र भन्नु हुँदैन।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, नमस्कार। यो वीर गोर्खाली टेलिभिजन परिवार लगायत सबै दर्शक लगायत यहाँ सबैलाई मेरो नमस्कार। कसरी लिनुहुन्छ यहाँहरूलाई नै जिम्मा।